हेलो एभ्रिवान, तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु र I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। र यसै गरी आज फेरि पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु र आज पनि एकदमै स्पेसल हुनेवाला छ। आज हाम्रो चाहिँ धेरै प्लानहरू छ र त्यसको लागि चाहिँ हाम्रो बाइक चाहिँ धुने क्रम काम हुँदैछ। यहाँ मिस्टर प्रमोद नेपालीले चाहिँ यहाँ बाइकलाई चाहिँ एकदम वास हान्दै हुनुहुन्छ एकदम नेचुरल वेमा। र हाम्रो बसन्ती चाहिँ हाम्रो यहाँ एकदम नुहाउँदैछिन्। आज आइसक्नु भएको छ, अब हामी जान लागिरहेछौँ। दाइ तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
धन्यवाद।
ल हुन्छ, अब हामी चाहिँ एकजना साथीलाई पर्खिँदैछौँ अनि त्यस पछाडि अब हामी जानेछौँ यहाँदेखि। हुन्छ, यसै गरी हामीले अघिदेखि पर्खिरहेको साथी आजको भेरी भेरी इम्पोर्टेन्ट पर्सन चाहिँ यहाँ आइसकेको छ र आजको स्पेसल तपाईँहरूलाई अघिदेखि सस्पेन्समा राखेको मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ र आज उसको चाहिँ ह्याप्पी बर्थडे, तपाईँहरूले विस गर्न सक्नुहुन्छ। Happy birthday to you.
Thank you.
ल ल ल, स्वागत छ है त भ्लगमा। हुन्छ, हामी चाहिँ अब यसरी हामी लागिरहेका छौँ हाम्रो डेस्टिनेसनतिर। आजको हाम्रो डेस्टिनेसन चाहिँ कहाँ रहेको छ भन्दाखेरि टेन टाउन रहेको छ। एकदम भाइरल ठाउँ टेन टाउन। हामी चाहिँ फर्स्टचोटि हामी जाँदैछौँ। यहाँ म यहाँ छु र राइडरमा चाहिँ यहाँ प्रमोद मेरो साथी छ र त्यहाँ अगाडि चाहिँ हाम्रो बर्थडे बोय र हाम्रो दाई हुनुहुन्छ र एकजना साथी चाहिँ पर हामीलाई पर्खिरहेको छ। हामी चाहिँ यसरी जाँदैछौँ है गाइज। वेदर पनि एकदम राम्रो भइरहेछ आज चाहिँ, हामीलाई एकदम साथ दिइरहेछ वेदरले। हाम्रो गाउँघरको बाटो चाहिँ यस्तै छ है। हामी चाहिँ ठ्याक्कै अहिले यहाँ माथि पुलमा हामी आइसकेका छौँ र यहाँ एकजना साथीलाई हामी पर्खिरहेका छौँ र यहाँ दाई हुनुहुन्छ, आज माइला हुनुहुन्छ त्यहाँ आजको भिआइपी। यो लावा खोलाको पानी होइन दाजु, लावा खोलाको पानी तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो यसको बारेमा अलिकति केही भनिदिनु न यहाँ आएर दाई, यो कसरी यो पानी यहाँसम्म आइपुग्यो अलिकति केही। तपाईँ त एकदम यहाँको धेरै सङ्घर्ष गर्नुभएको छ यो पानीको लागि।
यो पानी चाहिँ एकदमै यो हाम्रो सङ्घर्ष टोलीले ल्याएको हो होइन। अब यो मिक्लाजुङवासी टाढीवासी विशेष त एकदम पानीको हाहाकार भएको कारणले गर्दाखेरि यति सङ्घर्ष गरेर यो पानी यहाँसम्म चाहिँ हामीले ल्याउन सफल भएका छौँ। अब हाम्रो माथितिर ट्याङ्की बनिँदैछ, त्यो ट्याङ्कीबाट चाहिँ हामी बाँडफाँड गरेर खाने वातावरण हामी बनाउँदैछौँ।
हस्, धन्यवाद दाजु तपाईँलाई यो लावा खोलाको पानीको बारेमा हामीलाई केही कुरा हामीलाई इन्फर्मेसन दिनुभएकोमा। र अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहाँ मात्र होइन, अझै माथि छ। टेन टाउन भनेको अझै माथि पर्छ यहाँदेखि, अझै धेरै माथि नै जानुपर्छ। र एकजना साथीलाई हामी पर्खिरहेका छौँ र ऊ आएपछि हामी यहाँदेखि हिँड्नेछौँ। हेर्न सक्नुहुनेछ बाटोहरू कस्तो छ अनि हामी के के गर्छौँ सबै कुरा तपाईँहरूलाई हामी यस भ्लग मार्फत हामी देखाउनेछौँ। एक घन्टा पछाडि आइपुगेको छ यो। एक्लै भइस् अनि नलिएको साथीलाई? ए, ल जाउँ लु। अब चाहिँ हामी हिँड्नेछौँ यहाँदेखि। पछाडि रन्केर जाउँ जाउँ जाउँ। हामी पनि छौँ यहाँ होइन, बिस्तारै दाइ तँ चाहिँ मार्छस्। Safe ride! पुरा फर्किने टाइम हो क्या यति बेला, माथिदेखि आइरहेको। Let's enjoy the view!
राइडर काठमाडौँदेखि लाइसेन्स निकालेको मान्छेसँग म चाहिँ छु यहाँ। र ऊ चाहिँ एकदमै खतरा फुटबलर पनि हो। तपाईँहरूले जतिजनाले चिन्नुहुन्छ थाहा छ तपाईँहरूलाई उसको गेम। र यसै गरी उसले बाइक पनि एकदम राम्रो राइड गर्दछ। र हुन्छ, माथिको भ्यू हेर्दै हिँड है त। माथि भिरहरू पनि यस्तो झरेको छ, डेन्जर डेन्जर छ। यहाँ दाइको चटक हेर्न सक्नुहुनेछ यहाँ। के हो, स्टन्ट त खतरा छ त हौ दाइ। भाउजूले फेरि बाइक कुदाउनु भन्दा फेरि।
भाउजूले फेरि बाइक कुदाउनु भन्दा फेरि।
यता चाहिँ भर्खर पानी परेर रहेको जस्तो छ, यता चाहिँ भर्खर पानी परेर रहेको छ यता चाहिँ। र भ्यू पनि एकदम बबाल छ, बाटो पनि एकदम राम्रो आयो अब चाहिँ। एकदम नेचुरल रहेको छ यताको भ्यू चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसै गरी साथीभाइहरू पनि यहाँ एकछिन रोकिएको छ। अब हामी चाहिँ लगभग टपतिर हामी आइपुगिसकेका छौँ र तपाईँहरूले अगाडिको भ्यू पनि हेर्न सक्नुहुनेछ। यस्तो एकदमै धेरै कुहिरो लागिरहेको छ, जाडो हुन थाल्यो, अब चाहिँ जाडो हुन थालिसक्यो। यहाँ हामी चाहिँ यसरी भेस्ट मात्र लाएर हामी आइरहेको छौँ, एकदम जाडो भइरहेछ। आमामामा, यस्तै देखाउनुको लागि तपाईँहरूलाई मैले यस्तै देखाउनुको लागि मैले यता माथि ल्याएको हो क्या आजको भ्लगमा। Road to heaven, road to heaven. आमामा, तल त केही नदेखिने भइसकेछ यहाँदेखि। आमामामा, लु बबाल।
यही त खोजेको।
तेरो पनि ल दामी छ होइन, एकदम शीतल चिसो भइरहेछ अहिले चाहिँ होइन। तलतिर चाहिँ घाम लागिरहेछ गाइसहरू। यहाँ चाहिँ एकदम यो चाहिँ प्रकृतिले नै दिएको भन्छ क्या, यो नेचुरल्ली चिसो छ। र हामी चाहिँ ठ्याक्कै झन्डीमा आइपुगेको छौँ, झन्डी डाँडा भन्दा नि हुन्छ यो। र यहाँ आइपुगेका छौँ। हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ त्यति राम्रोसँग पनि देखिएको छैन, यति नजिकको पनि त्यस्तो लागिरहेछ। रातो र चन्द्र सूर्य निशानी हाम्रो। हामी चाहिँ ठ्याक्कै अहिले यहाँ आइपुग्यौँ। यहाँ तपाईँहरूलाई देखाएको डाँडा होइन कहाँ, यहाँ भ्लगमा मैले अघि भनेको छु टेन्ट टाउनसम्म जानै पर्छ। यहाँ हुनुहुन्छ दाइहरू।
ओके, हामी जाने हो। तर एकदम जाडो बढेर चाहिँ हो कि
एकदम जोडी जोडी चाहिँ आउनु होला।
जाडो बढेर।
कहाँ हो टेन्ट टाउन भनेको? ओइ, बिस्तारै बिस्तारै, बाटै देखिँदैन यार। तनाव तनाव पो भयो त हौ गाइजहरू। यहाँ अनि पुरा एकदम राइडरहरूलाई चाहिँ गाह्रो भइरहेछ। फेरि कुन ठाउँ हो लोकेसन ट्र्याक गर्नु हामीलाई नै गाह्रो भयो क्या अब टेन्ट टाउनको। अब अनुसारमा हिँड्दैछ हामी। यहाँ आइपुग्यो, ए भर्खर टाढी डाँडा आइपुगिँदैछ होइन। ए अहिले चाहिँ याद आयो। ओइ अगाडि के है, गाह्रो छ हेरेन है अलिक। Be careful, safe ride. ए टिटिट के हो, झ्याप्पै बस्थ्यो त हौ। पुरा क्यामेरामै पानी झ्याप्प जमिदिरहेको क्या।
भयो भरे आउनु अरू भयो। कहाँ पुग्यो टोली?
खोइ टोलीहरू देखिनु छोड्यो। फाइनली हामी चाहिँ टेन्ट टाउनमा हामी आइपुगेका छौँ। टेन्ट टाउन जानेतिर यस्तै छ है गाइजहरू, टेन्ट टाउन जाने बाटो पुरा अन्धकार छ। बिस्तारै बिस्तारै जाउँ, देखाउनु थाल्नु ढुकुको बोटहरू रहेछ। सबै भिजिसक्यो हामी चाहिँ यहाँ।
कसैले?
सब भिजिसक्यो यार। तपाईँहरू हेर्नु सक्नुहुन्छ, आमा फोन पनि
क्यामेरा।
यस्तो भिजिसक्यो हेर्नु त गाइस, पुरा हुस्से लागेर कुहिरो लागेर। अब चाहिँ तपाईँहरूलाई अब फाइनल स्पोटमा अब हामी ल्याउँदैछौँ। हामी चाहिँ फाइनली अहिले चाहिँ हामी माथि टेन्ट टाउनमा हामी आइसकेका छौँ। हाम्रो टोलीहरूको हालत खराब भएको छ सबै भिजेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ के हो यो ठाउँ।
ल दाइ, तपाईँ छिर्नु ल।
ल जाउँ, हाम्रो टोलीहरू भित्र पस्छन्। यस्तो छ है टेन्ट टाउन गाइजहरू।
बस्नु त आउँदैन चिसोले नै उयो
आमामामा,
बस्नुमा त सिसी क्यामेरा।
टोइलेटहरू चाहिँ यता रहेछ। भ्यू त देखिँदैन त्यति।
के रहेछ? अब रुम छ।
ए बसेर दिएन।
रुम छ। ए बसेर दिएन।
मिक्लाजुङ 1 रमितेमा रहेको टेन्ट टाउन चाहिँ यस्तो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। गाइज, यहाँ चाहिँ पछाडि ब्याकग्राउन्ड म्युजिक बजेको कारणले गर्दाखेरि चाहिँ मैले ओरिजिनल साउन्डलाई चाहिँ म्युट गरेको छु। भाइरल बोय यहाँ छ। के हो यो चाहिँ? हाम्रो ह्याप्पी बर्थडेवाला बोय, आज उसको पार्टी छ यहाँ, उसले दिनेछ पार्टी यहाँ हामीलाई। के हो त्यता चाहिँ फेरि? कहाँ गएको? यो त उयोमा जडीबुटी खोज्नु गएको छ हाम्रो साथी छ। टेन्ट टाउन यस्तै रहेको छ। टेन्टहरू यहाँ रहेछ। मकालो बेस क्याम्प। के हो यो? बेस क्याम्पहरू रहेको छ। यस्तो छ। पिङ खेल्ने रहेछ त्यहाँ। र यहाँ चाहिँ यस्तो रहेछ। सो यस्तै छ, तपाईँहरूलाई मैले देखाएँ। र यस्तै रहेको छ यहाँ टेन्ट टाउनमा। यहाँ पिङ रहेछ, हल्का खेलिदिउँ न। ओए मजा पो हुने रहेछ त हौ। टोलीहरू लु खेलौँ यहाँ। टेन्ट टाउन मिक्लाजुङ 1 रमिते मोरङ। ल हुन्छ, हाम्रो चाहिँ खाजा आइसकेको छ र यहाँ जाडोमा तातो तातो सुप सहितको आइसकेको छ।
मधुबाला।
किन कमाउनु
हुन्छ, हामी अब लिनेछौँ है त।
कस्तो लाग्यो? मिठो छ।
एकदम आउँदैन त हौ यति बेला
दिदी?
पौडेल।
होइन,
दुई प्लेट चटपटे बनाइदिनु 50-50को। हजुर।
एकदम राम्रो छ।
अलि भटमासहरू हालेर है।
मिठो छैन त दिलीप? र हामी चाहिँ टक्क यहाँ खाजा खाएको ठाउँ चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। डेकोरेसन यस्तो तरिकाले गरेको छ र यस्तो रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ र भ्यूहरू तपाईँहरूले यो झ्यालदेखि एकदम राम्रो देख्न सक्नुहुनेछ। यस्तो रहेको छ। रमिते भ्यू पोइन्ट होटल रहेको छ यो चाहिँ। अनि यस्तो छ बस्ने ठाउँहरू एकदम
आउनुहोस् खान।
राम्रो छ। अनि यो झ्यालहरूदेखि चाहिँ एकदम मिठो हावा आउँछ र भ्यू पनि एकदम राम्रो देखिन्छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। यस्तो रहेको छ गाइज। अनि म पनि यहाँ छु होइन, यहाँ दाईहरू हुनुहुन्छ।
है है है।
हुन्छ, यस्तो छ डेकोरेसनहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र स्पेसल यहाँको स्पेसल भनेको चाहिँ मलाई स्पेसल लाग्छ क्या दाई, यहाँको भ्यूहरू चाहिँ हेर्नु न यस्तो राम्रो देखिन्छ।
के चाहिँ बवाल छ, बवाल त
जस्तो सुकै गर्मीमा पनि यहाँ चाहिँ एकदम मिठो हावा आउँछ क्या दाई, यहाँको विशेषता।
एकदम शीतल, एकदम राम्रो।
अनि तलको सबै देखिन्छ क्लियर हुँदाखेरि त तलको सबै देखिन्छ। बाटोहरू पनि यहाँ यही बाटो हो हामी अघि आएको र फेरि फर्किनेवाला छौँ यही बाटोबाट। र आजको ह्याप्पी बर्थडे बोय यहाँ छ, एकदम हिरो छ हाम्रो भाइ। ट्याक्क हाम्रो चाहिँ अहिले अब हाम्रो आइसकेको छ यहाँ हाम्रो यो के हो चिकन सेकुवा यहाँ यस्तो छ।
यहाँ थियो त्यो ल्यायो फेरि है। भएन यो त अलिकति यहाँ खाएको पनि
खै हामी पनि चाखिदिउँ कस्तो छ। म अनि तपाईँहरूलाई रियाक्सन भिडियोमा
कागती भयो।
कस्तो छ, राम्रो छ है, मिठो छ, एकदम मिठो छ साथीभाइ हो। ल अब चाहिँ हामी सबै गरिसकेर हामीले खाइसकेर, ओए झोला लिएर आएछ त, सबै गरिसकेर हामी चाहिँ आइसकेका छौँ। र अब हामी चाहिँ अब हिँड्न लागिरहेका छौँ।
कुदाउने त्यो उयो कुदाउनु र।
यहाँदेखि अब हामी फर्किनेछौँ। अनि अब हाम्रो भ्लगहरूलाई पनि यहीँ सकाउनु पर्ने हुन्छ जस्तो लागिरहेछ यहाँ।
हजुर, बाई बाई ल गाइज, बाई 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 जानुपर्छ।
बाई। अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। र यहाँ हेर्न सक्नुहुनेछ Ramite view point hotel and lodge.
साथी कुदाउने त्यो कुदाउने
तपाईँहरू यहाँ आएर बस्नु पनि सक्नुहुनेछ र एकदमै सस्तो र सुलभ मूल्यमा यहाँ पाइन्छ र एकदमै कोअपरेटिभ हुनुहुँदो रहेछ अङ्कल पनि।
त्यो
हामीसँग यसो गफसफ हान्नुभयो, अघि मैले देखाइदिइसकेको छु।
उयो बोर्ड देखाइदिएन गएर बोर्ड।
र हुन्छ, ठिक छ। अब हाम्रो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि टाटा बाई बाई।